सम्पूर्णमा मेरो नमस्ते, म दिपिका भुजेल। म चाहिँ अनुलाई लिएर आज कवितालाई काठमाडौँबाट घर ल्याइसकेको छ। म चाहिँ अगाडि नै आइसकेको थिएँ अनि अनु पनि कवितालाई भेट्ने जाने जाने भन्दै थियो, अनि त्यही भएर अनुलाई लिएर म चाहिँ कवितालाई भेट्न आइसकेको छु। कविता, कस्तो लागिरहेछ घर आएर भन न एकचोटि?
हजुर, धेरै रमाइलो लागिरह।
रमाइलो लागिरहेछ हो। अनि आन्टी कस्तो लागिरहेछ तपाईँलाई? छोरी सन्चो भएर आयो, छोरीले नयाँ जिन्दगी पायो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ मलाई।
खुसी लागिरहेछ। अनि हिजो त अनि सबजनालाई खदा सदा लगाइदिएर स्वागत गर्नुभएछ नि त।
तपाईँलाई नि छ, चिन्ता नमान्नु न, छ।
मलाई चाहिँ छुट्यो नि त, मलाई चाहिँ खोइ।
तपाईँ हिजो छुट्यो छुट्यो भनेको म त कता छ भनेर
ए मैले भने, अहिले मैले भनेपछि सम्झिने मेरो लागि ठिकै छ,
छ, चिन्ता नमान्नु।
केही छैन। अनि हिजो छोरी मतलब हिजो आउँछ भनेर तपाईँलाई थाहा थियो?
म त सँगै आउँछ होला भने त तपाईँ अगाडि आइसक्नु भएको रहेछ।
मेरो चाहिँ अब थोरै काम थियो घरमा, त्यही भएर अगाडि नै आउनु पर्यो।
त्यही हुनाले म गुनासो पनि लागेको थिएँ कि आएन सँगै।
ल ठिक छ, ल ल धन्यवाद,
फाइनली हामीलाई चाहिँ हिजो हैन कविताको मम्मीले चाहिँ सम्मान गरेको थियो र दिपिका बहिनी चाहिँ अस्ति काठमाडौँबाट घर आएकी थिइन् प्राविधिक कारणले र आज दिपिका बहिनी आइपुगेछिन् र उहाँलाई पनि
सम्मान
ल धन्यवाद।
सम्मान गरेछ। किनभने किन सम्मान गरेको अरे?
त्यो मेरो छोरीको लागि धेरै हेल्प गरिदिनु भयो, धेरै टाइमसम्म बस्नुभयो, त्यसको लागि म त खुसीको आशा त्यतिकै
उहाँले चाहिँ खुसीको छोरीले चाहिँ नयाँ जिन्दगी पाएर आएको हिसाबले हुँदाखेरि हाम्रो तिनजुरे मिडियाको टिम दिपिका बहिनी मलाई र हिजो आफ्नै छोरी कविता र आफ्नो बहिनीलाई पनि उहाँले खादा मालाले सम्मान गरिदिनु भएको छ।
कङ्ग्रेचुलेसन दिदी।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि अनुलाई कस्तो लाग्यो त कवितालाई भेटेर?
मलाई त खुसी लाग्यो।
भेट्यो रहर पुग्यो होइन त? अनि
अस्ति नै बिरामी थियो, अहिले सन्चो भएको छ, खुसी लाग्यो।
अहिले अनुहार अलिक उज्यालो देख्यो होइन? अनि बबिता दिदीलाई देखेर कस्तो लाग्यो त? पहिलाको भन्दा चेन्जेस केही देख्यो, परिवर्तनहरू दिदीमा कस्तो के के देख्यो भन्थ्यो त?
देखियो पहिलाको भन्दा अब मजाले हिँड्न सक्छ, बोल्न सक्छ।
खानेकुराहरू पनि पहिला जस्तो बार्नु पर्दैन नि, अब उसले खाँदा हुन्छ नि। दिदीको अब राम्रोसँग ख्याल राख्नु होइन, अब दिदी आफू पनि राख्छ ऊ, अब मम्मीको अलिकति बिर्सिने बानी छ ऊ छ होइन, मम्मीले पनि राख्नु त राख्नुहुन्छ, तर विशेष चाहिँ तिमीले दिदीको ख्याल राख्नु, झगडा नगर्नु दिदी बहिनीमा धेरै, ल धेरै झगडा गर्नु हुँदैन नि फेरि।
दर्शकबिन, अति नै खुसीको कुरा, हामी काठमाडौँदेखि विराटनगर हुँदै गाईघाट आइपुगेछौँ हिजो र अहिले कविताको कोठामा हामी यो अपडेट दिइरहेछौँ। स्वदेश विदेशबाट हेरिरहने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइलाई एकमुष्ट मेरो नमस्ते। म श्यामबहादुर भुजेल सेवानुङ। तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्णमा सेवानुङ। र हामी कविता यहाँ फ्रेममा छिन्, अनु र कविताको सानीमा दिपिका बहिनी र कविताको आमा र म, हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ र कविता कति रिकभर भयो र कविता को अपरेसन सक्सेस भएर अहिले गाईघाट आएकी छिन्। यतिखेर सबैजना खुसी छ। हिजो तपाईँको उसको साथी भाइ सबै भेट्न आयो, उसको क्लासमेट साथीहरू, ऊ एकदम खुसीसँगले उसको अपरेसन नयाँ जिन्दगी पाएकी छिन् कविताले। र कविताको हामीले अपरेसन गर्दा हेर्नुहोस् त, यहाँ बिलहरूको खात यति छ। यहाँ हेर्नु है बिल क्या, यहाँ यो कति हो कति बिल, एकदम अनलाइन बिलहरू छ। यो बिल पनि हामीले यहाँ ल्याएको छौँ। र उसको चाहिँ यो डकुमेन्टहरू हो। यो डकुमेन्टहरूमा चाहिँ उसको एक्सराईको यो तिनवटा एक्सराईहरू, यो चाहिँ उसले जहाँ औषधि लिन जाँदाखेरि पनि यो लिएर जानुपर्छ। यो हामीले लेबुलेसन गरेर राखिदिएको छौँ। अनि यो प्रत्येक यहाँ भएको डकुमेन्टहरू चाहिँ यसपालिको यहाँ छ। पोहोर परार उसको 6 वर्ष अगाडिको डकुमेन्ट पनि थियो है, त्यो त झन् यत्रो बुक थियो, दबाईकै मात्र खात लगाइदिएछ। र हजुरहरूलाई यो अलिकति क्यामेरामा हेर्दा पनि हुन्छ, यो देखाउन चाहेँ। यहाँ नजिक चाहिँ गोलो प्वाल छ, यो चाहिँ कविताको भल चेन्ज गरेको गोलो एक्सराई। यो एक्सराई चाहिँ अहिले सबै ठिक भएको, उसको अन्तिम एक्सराई यो सबै ठिक छ भनेर। अनि यहाँ नजिक यहाँ ट्याक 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 देखिन्छ, यो टाँका लगाएको पनि देख्न सकिन्छ एक्सराईमा होइन, एक्सराई हो। र कविताको पूर्ण रूपमा हामीले उसको के अरे भल चेन्ज गरेर मुटुको अपरेसन भइसकेको छ। स्वदेश विदेशबाट सहयोगी दाताहरूले माया गरिदिएर अहिले कविताको यतिखेर नयाँ जिन्दगी पाएकी छिन् उनले। र अब उसको यसपछिको निरन्तर दबाई खाने र उसको पढाइ र उसको घाँस बास एउटा घाम पानी ओतिने टहरो बनाइदिनु पाए हुन्थ्यो भन्ने कुरा छ। नमस्ते, कस्तो छ?
नमस्ते।
सन्चै छ बाबु?
अहिले अलिअलि सन्चै छु।
सन्चै छौ? अहिले जस्तै पहिला तिमी यही खाटमा तिमी हैन डल्लो परेर सुत्थ्यौ, यो दुख्थ्यो हैन, सास फेर्न अप्ठ्यारो हुन्थ्यो, त्यतिखेर चाहिँ सास बाफै लाउन पाए पनि हुन्थ्यो कि मुखमा हैन के अक्सिजन नपुगे जस्तो हुन्थ्यो। अहिले त्यस्तो हुन्छ हुँदैन?
हुँदैन।
एकदम ठिक छ नि? खुसी ह्याप्पी छौ?
धेरै खुसी छु।
अनि उसको अनुलाई थाहा छ, उसको यहाँ त घडी जस्तै कराउँछ नि यो गोलोभित्र, सुन त यस्तो गरेर मुटु नजिक सुन्यौ कस्तो गर्दो रहेछ,
ठिक।
कस्तो टिक टिक भित्ते घडी कराएको देखेछ सोही, भित्ते घडी टिक टिक गर्छ नि त्यस्तै कराउँछ। उसको यहाँ नजिक चाहिँ भल हालेछ एउटा मेसिन, अनि कराउँछ जहिले पनि, त्यो कराइराख्ने हो त्यो मेसिन।
त्यो गरिरहन्छु जहिले पनि।
अनि कविता,
हजुर।
तिमीलाई काठमाडौँदेखि सुइँ प्लेन चढेर विराटनगर आयो, मजा भयो?
भयो।
डर लाग्यो लागेन?
लाग्यो।
लाग्यो
थोरै थोरै।
थोरै थोरै। अनि त्यहाँबाट घरसम्म आउँदा मम्मीसँग भेट हुँदा, बहिनी पनि अहिले आउँदैछ अरे, बहिनी बबितासँग भेट हुँदा कतिको खुसी लाग्छ? साथीभाइसँग भेट्दा, हिजो साथीभाइहरू सबै आयो तिमीलाई भेट्नलाई, कतिको खुसी लाग्यो?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। तिम्रो उपचार सक्सेस भयो, हामीले त्यो एक्सरे पेपरहरू पनि देखायौँ होइन, सबै यथार्थ भिडियोमा सबै छँदैछ होइन तिम्रो उपचारको लागि। तर जोड गरेपछि त आँट म पुर्याउँछु भन्थ्यो होइन, तिम्रो त पहिल्यै पनि अब बुवाले छोडेर भाग्नुभयो, नआँटेर के सक्नु भएन नि त, नआँटेर हस्पिटलबाटै भाग्नुभयो बुवा, अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, आफ्नो रगतको डल्लाहरूलाई छोडेर भाग्नुभयो होइन। तर हामीले पनि हामीसँग व्यक्तिगत हामीसँग पैसा होइन, हामीले भिडियो प्रसारण गर्ने हो, स्वदेश विदेशबाट चाहिँ सहयोगीदाताले सहयोग गरिदिने हो। हामीले आँट्यौँ, सहयोगीदाताले सहयोग गरिदिनु भयो, तिम्रो यतिखेर अपरेसन सक्सेस भयो। अपरेसन भएर मात्र हुँदैन, अझै दबाई खानुपर्छ होइन। त्यसपछि अब तिम्रो लागि हामीले चाहिँ सोधिदिएको छौँ यसो घर होइन बनाउनु परेदेखि सहयोगीदाताहरूले चाहिँ यसो थोरै थोरै चाहिँ एक एक इँटा थपिदिनु भयो, अलिअलि बलुवा थपिदिनु भयो, अलिअलि सिमेन्ट थपिदिनु भयो कसैले भने एक एक इँटा मात्र थपियो भने घर बन्छ भन्ने त्यो कुरा छ।
हाम्रो पनि त पहिला त्यस्तै भएको थियो नि, सानो
हो, अनुको पनि त्यस्तै त भएको, अनुको घर बनाउने बेलामा अब धेरै छँदै थिएन।
थिएन। अनि त्यो भिडियो हेर्दै गएपछि सबैले सहयोग गर्दै जानुभयो, एउटा इँटा भए पनि थपिदिँदै जानुभयो, सबैले गरेर अहिले त्यस्तो भइसक्यो।
हो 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 हो। अनि स्वदेश विदेशबाट तिमीलाई चाहिँ सहयोग गर्ने सहयोगी दाताहरूलाई तिमीलाई ज्यान बचाइदिनु भयो होइन, उहाँहरूलाई तिमी के भन्छौ?
उहाँहरूलाई सबैजनालाई एक मुष्टमा धन्यवाद छ। उहाँहरूले सहयोग गरेरै म अहिले मैले नयाँ जिन्दगी पाएको छु।
हजुर
अझै पनि सहयोग गरिदिनुहोस्, मलाई सानो एउटा घर बनाइदिनु भएको होस्।
हजुर हजुर। होइन, आएर घरमा हेर्न सक्नुहुन्छ। र ऊ पनि यहाँ आज किनभने उसको अपरेसन भएर आइसकेपछि म भेट्ने कवितालाई भनेर यहाँ आइपुगेकी छिन्। र के छ तिम्रो हालखबर?
मैले पहिला नै भनेको थिएँ कवितालाई, अपरेसन भएर आइसकेपछि म भेट्न जान्छु भनेर पहिल्यै भनेको थिएँ। के भन्नुपर्दाखेरि कविताको ऊ बिरामी त सन्चो भयो, सन्चो हुँदैछ, अपरेसन सक्सेसफुल भयो र उसलाई यत्रो भइसकेछ, यो कोठा भाडामा बसेको र भाडा पनि नतिरेको थुप्रो भयो भनेर सुनेको थिएँ।
हजुर हजुर हजुर।
सम्पूर्ण देश विदेश वा स्वदेशबाट आमा बुवा तथा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी हजुरबुबा हजुरआमा सम्पूर्णले कवितालाई सहयोग गरेर एउटा जे भए पनि छारो चाहिएको छ उनीहरूलाई, सम्पूर्णले सहयोग गरिदिएर उनीहरूको घर बनाउन सुरु गरिदिनु हुन, मद्दत गरिदिनु हुन भन्छु।
अनि तिम्रो दिनचर्या कसरी बितिरहेछ?
मेरो त अहिले राम्रो बितिरहेको, स्कुल बिदा पढि नै रहेको छु।
राम्रो छ? पढिरहेछौ? भाइ बहिनीहरूको कस्तो छ?
भाइ बहिनीको राम्रै छ।
ल राम्रो, स्वदेश विदेशबाट माया गरिदिनु भएको छ है, तिमीहरू राम्रोसँगले गर्नुपर्छ है।
उहाँहरूले गरे अनुसार अहिले माया
ल कविता पनि है, तिमी चिन्ता नगर, तिम्रो सब हुन्छ।
हुन्छ।
ऊ के अरे अनुभन्दा अलिकति अग्लो रहेछ, तिमीहरू दुईटाको हामीलाई साथ मिल्यो भने तिमीहरू, हामी दिपिका बहिनी पनि यहीँ छिन् होइन, हामी साथ मिल्यो भने हामीले एउटा छुट्टै यो दुई बहिनीको चाहिँ अब अर्को मिनाको पनि छ, मिनाको चाहिँ अब इटहरी लगेपछि अलिक टाढा छ होइन, ऊ अलिकति बिराममा छिन् र समय मिलाएर हप्ताको शनिबारको एक दिन यिनीहरू फ्रेस हुने गरी उस्तै पऱ्यो भने मिलायो भने मैले सोचिरहेको छु एउटा हामी सानो सिरियल पनि बनाउनेछौँ पनि भन्दैछु है। र यहाँ नजिक कविताको सानीमा हुनुहुन्छ है, हरपल कविताको सानीमा र हाम्रो दिपिका बहिनीले चाहिँ स्टाफ नर्स बराबर चाहिँ काम गरेका छन् कविताको लागि होइन। उहाँको पनि तिता मिठा भोगाइहरू अहिलेसम्म यहाँबाट गएदेखि र आएदेखि र यहाँ भिडियो उठाएदेखि यो सपना हो कि बा होइन यथार्थ हो कि काल्पनिक हो कि के हो कि लाग्यो होला मनमा खुल्दुली खुल्दुली। 6 वर्षसम्म चाहिँ अब सबै परिवारले जोड गर्नुभयो कविताको लागि, उपचार गर्न अपरेसन गर्न सक्नु भएन, तर यतिखेर अपरेसन सक्सेस भएर आएको छ। उहाँको भनाइहरूलाई पनि हामी आज जोड्नेछौँ। नमस्ते कविताको सानीमा।
नमस्ते। मेरो नाम मिना तामाङ हो, कविताकै सानीमा।
हजुर, अनि मिना तामाङ कविताको सानीमा होइन, तपाईँलाई यहाँदेखि काठमाडौँसम्म जानुभयो होइन कवितालाई लिएर, अनि काठमाडौँबाट पनि उपचार सकेर 25-26 दिनमा गाईघाट आउनुभयो होइन।
हजुर।
यतिखेरसम्मको चाहिँ होइन जस्तै होइन हरेक कुरा कहिलेको तिता मिठा भोगाइहरू हरेक छ नि, तपाईँको मनमा लागेको कुराहरू के छ त्यो भनिदिनु।
अब बिरामी भएपछि नि होइन, बिरामी लगेपछि त जो कोहीलाई पनि त्यस्तै परिहाल्छ, अब भोग्नु त परिहाल्यो नि।
हजुर।
अब त्यही माथि फेरि सानो बाबु पनि लिएर गएको, त्यसमा झन् ठुलो टेन्सन के,
बाबुले झगडा गरेर
झगडा गर्ने। अब तल माथि त ऊ दिनमा त हजारचोटि कुद्थ्यो होला हौ, त्यति धेरै।
हस्पिटलको तलमाथि।
तल क्यान्टिनमा आउने अनि फेरि 3 तला माथि पुग्ने, फेरि माथि जाने, फेरि तल आउने।
अनि उसको त सेक्रोटी पनि उसको त जिग्री साथी बनाएको थियो अरे नि त उसले।
हजुर, फ्रेन्ड भइसकेको थियो।
ए अनि कविताको पनि हो नि फेरि होइन, कविताले पहिला गाँड दाइलाई भेट्ने भनेको थियो नि त फेरि होइन।
गेटमै थियो नि त, उसलाई निक्लिने बेलामै उसलाई के अरे सुरुमै त्यही गार्ड दाइलाई नै उसले देखेको क्या, हामीलाई चाहिँ देखेन। अब हामी पनि होइन साइडमा उसकै लागि भनेर हामी उता के अरे डक्टरलाई भेट्नलाई लाइन बसिरहेको थियो कि, अनि त्यही भएर उसले चाहिँ गार्ड दाइलाई पनि देख्नुभयो, जे देख्यो त्यही भन्यो।
अनि जस्तै कवितालाई यति माया गरेर होइन, कविताको मम्मी यहाँ छ, कविताको बुवा त अहिलेसम्म बेपत्ता होइन, अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। र यी जन्म दिने बाउ आमा, बाउलाई त के जन्म नै दिएको भन्नु, अहिलेसम्म सम्पर्क हुनुभएपछि आमा त यहाँ हुनुहुन्छ, जे भए पनि जन्म दिने बाउ आमा बाहेक उहाँलाई चाहिँ कर्म दिने बाउ आमाले यतिसम्म चाहिँ नयाँ जिन्दगी दिनुभएको छ। स्वदेश तथा विदेशमा कर्म दिने बुवा आमालाई के भन्नुहुन्छ तपाईँ?
अब देश विदेशमा रहनुहुने होइन दाजु दिदी बहिनी अङ्कल आन्टी हजुरआमा हजुरबुवाहरूलाई सबैलाई एकमुष्टमा नमस्ते नमस्कार भन्न चाहन्छु।
हजुर
अब कविताको लागि अब यति धेरै त गरिसक्नु भयो होइन, अब उसको जिन्दगी नै सबभन्दा ठुलो अमूल्य चिज हो क्या।
हजुर हजुर
अनि त्यहाँदेखि यतिसम्म त गरिसक्नु भयो, अब एउटा सानो होइन यतै भनौँ न आफू बस्ने होइन जस्तो हुन्छ त्यस्तै अब सानो सानो घर होस् त्यही भन्न चाहन्छु। उसको पनि अब धेरै उयो जिन्दगी छ नि त, उसले पढ्नु पर्यो, खानु पर्यो। अब उसको बहिनी पनि छ, अर्को बबिता ऊ पनि छ, दुई बहिनी भएर अब पढ्नु पर्यो, खानु पर्यो, लेख्नु पर्यो, हरेक हुन्छ नि त। पढ्नुलाई यति धेरै खर्च हुन्छ कि त्यो पढ्नेहरूलाई मात्रै थाहा हुन्छ कि, मलाई त थाहा भइसकेको छ कि 4-5 वर्ष हुँदैछ भर्खर छोरा, यति धेरै खर्च हुन्छ कि त्यो भन्नै पर्दैन।
हजुर। र विशेष धन्यवाद। हामीले सबैजनाले हातेमालो गऱ्यौँ भने पक्कै पनि कविताको घर बन्छ। एक एक इँटा थप्यौँ भने हजुरहरू सम्झिनुहोस् कि म जतिको मान्छेले मैले भनिसकेको छु, बिचरा उनीहरूको घर घडेरी जग्गा जमिन सुकुम्बासी मान्छेले भन्छ, मैले धेरैचोटि सुनेको छु, सुकुम्बासीको पनि ओइलेनी जग्गा बिघौँ जग्गा हुने सुकुम्बासी भनेको छ। तर उनीहरूको प्रत्येक ठाउँमा गएर मैले बुझेर केलाएर गरिसकेपछि उनीहरूको एक टुक्रा जग्गा नेपाल सरकारको जग्गा अहिले नि जग्गा पनि छैन। त्यो भएको हिसाबले मैले मेरो घरको मेरो प्यारी बुढी या मेमसँग सल्लाह गरेर भकुण्डे चौरीको एउटा 14-15 धुर भएको घडेरी मैले दिने निर्णय गरेको छु। मैले घडेरी दिने निर्णय गरेपछि हजुरहरूको साथ सल्लाह सपोर्ट अनुसार त्यहाँनिर एउटा सानो घडेरीमा चाहिँ सानो खालको चाहिँ एउटा टहरा बनाइदिनु पाएदेखि बिचरा नानीहरू घाम पानी ओत्तिएर पढ्थे बस्थे। दिदीबहिनी उसको मम्मी पनि रिकभर भइरहेछ र त्यहीँ नजिक हाइवे छेउ छ, त्यो छेउमा चाहिँ समय अनुसारको तुलफुल बेचेर आँप सिजनमा आँप मकैहरू पोलेर या केही गरेर मदन भण्डारी हाइवे नजिकै त्यो पुल छेउमा उसले चाहिँ गरेर पनि यो नानीहरूको जीविका हुन्थ्यो। त्यतिसम्म चाहिँ गरिदिउँ हामीले भन्ने पनि म आम दर्शकहरूसँग चाहिँ अपिल गर्छु। र अहिले हेर्नुहोस् फ्रेममा कविताको मम्मी यहाँ हुनुहुन्छ। कविताको मम्मीलाई पनि कवितालाई लानुभन्दा अगाडि उसको 4-5 वटा रोग थियो। त्यो हुनाले मैले एकचोटि नेपालटारमा शिविर आउने बेलामा उसको छालाको रोग चाहिँ एकदमै धेरै फैलिँदै गएको थियो। त्यो भएको हिसाबले त्यो शिविरमा चाहिँ लालगढको डाक्टर, किनभने नेपालको छालाको चाहिँ लालगढमा धेरै राम्रो हुन्छ, त्यहाँको डाक्टर आउनु भएको थियो। त्यसपछि उसलाई मैले शिविरमा देखाएर सबै कुरा जाँच गरेर उसलाई मैले दबाई किनिदिएको थिएँ होइन। त्यतिखेरको दबाईको 20 दिनको दबाईको डोज दिएको थियो, तर उसले पछि दबाई थप्नुपर्ने र पछिबाट डाक्टरको सल्लाह अनुसार उसले 4 महिना रेगुलर दबाई खानुपर्ने र त्यो 20 दिनको अन्तरालमा त्यो दबाई खाएपछि बिचमा फेरि दबाई थप्यो पनि उसले, मैले वहीँबाट फोनबाट भने दबाई ल्यायो र हामी आज 26-27 दिनको दिन कविताको कोठामा आउँदा कविताको आमा नै अर्कै चेन्ज क्या। कविताको आमा हो कि होइन अगाडिको भिडियोमा हेर्नुहोस् र अहिले हेर्नुहोस्, उसको यो चाया पोतो, उसको अनुहार सबै अर्को भएको छ, हेर्नु है। तर मान्छे उसले मैले सोधेँ यहाँ उपचार नगरेको भन्दा गरेको कता कता सामान्य मेडिकलमा गएर दबाई ल्याएर उसको त्यो छालाको जाँच नगरिकन ल्याएर त्यो पैसै मात्र सक्ने क्या। जस्तै कविताको पनि योभन्दा अगाडि अचम्म लागेको 10-11 लाख सकियो भन्नुहुन्छ, तर एकमुष्ट होइन, जाँदै आउँदै गर्दै जाँदै आउँदै जता पाए त्यतै देखाउँदा त्यो अब गङ्गालाल लानुपर्ने कविताको मुटुको अपरेसनको लागि टिचिङतिर कुदाइहिँडेको छ, अनि कसरी हुन्छ? टिचिङमा पनि हुन त हुन्छ, महँगो हुन्छ होइन, उनीहरूले पाउने सुविधा पाउँदैन होइन, उता कुदाएको छ कता कुदाएको छ त्यो गरेर टिचिङमा पनि हुन त हुन्छ। अनि त्यो कुदाएर उसको पैसा धेरै सकिएको, त्यो नजानेर पनि सकिन्छ। र अहिले उसको पनि त्यही भइरहेको छ, तर अहिले एकदमै राम्रो भइरहेछ। र कविताको मम्मीसँग पनि अलिकति म जोडिन चाहेँ। अहिलेसम्ममा उसलाई होइन यो रिकभर भएको पनि छ र छोरी आउँदा कतिको खुसी भइरहेको छ, छोरी रिकभर भएर आउँदाखेरि। नमस्ते।
नमस्ते, मेरो नाम दिलमाया तामाङ हो।
हजुर
मेरो छोरी आउँदा धेरै खुसी भएको छु भनौँ न, लगभग एक महिनै भयो भनौँ न आमा छोरी छुटेको।
हजुर हजुर।
धेरै खुसी छ त्यसमा पनि मलाई। अब गर्नुभयो, तपाईँहरूले गरिदिनु भयो, अपरेसन गरिदिनु भयो, त्यो राम्रो छ। तर मैले पनि गर्थेँ होला गर्नु त, तर योभन्दा नि 6-7 वर्षै अगाडि होला, 6 वर्ष अगाडि चाहिँ मलाई 7 लाख लाग्छ भन्थ्यो। अलिक थोरै रकममा हो भने त सबैले सहयोग गरिदिएको भए त त्यतिखेर नि हुनु पनि सक्थ्यो होला, सबै मिल्दिएको भए।
हजुर।
तर कसै मिलेन त्यसमा, कसैले सहायता गरेन मलाई। अनि मैले भनेको थोरै रकममा हुने भने त गर्थेँ पनि। मैले भने नि 7 लाख भनेको, 7 लाख अनुमान चाहिँ उहाँहरूले त्यति सोचे, मैले त्यही 10भन्दा उँभो 10 लाखभन्दा यता चाहिँ हुँदैन भनेर सोचेँ कि मैले। अनि त्यो सोचेपछि मसँग रकम पनि थिएन है त्यतिखेर, अब जति लिएर गएको त्यति सकिहाल्यो यता न उता गर्दा गर्दै। अनि त्यहाँदेखि अनि अक्सिजनमा राखेँ हेर्नु, आइसीमा राखेँ, अक्सिजन राखेँ ठ्याक्कै एक महिना, एक महिनामा कति सिद्धियो भने नि 80,000, 80 लाख सिद्धियो एक आइसियुमा 80,000।
80,000 80,000।
अनि 80,000 सिद्धिएर अनि फेरि त्यही आइसियुमा राख्नुपर्छ अन्त 2 महिना। अनि मैले भनेको 2 महिना चाहिँ नराख्नु, अब बेडमा निकालिदिउँ, बेडमा निकालिदियो त अलिक सस्तो पर्छ नि त, हेर्नु पायो आफूले। अनि त्यतिखेरको जमानामा मलाई 3 दिनमा एकचोटि बोलाउँथ्यो हेर्नु, अनि त्यो 2 सेकेन्ड मात्र बोल्नु दिने है। अनि त्यति नै, अनि त्यत्तिकै रुएर त्यो चौरीमै रुएर दिन काट्नुपर्ने, रात काट्नुपर्ने क्या, कतिखेर मेरो छोरी बेडमा निकाल्छ र कतिखेर आफूसँग साथमा हुन्छ र भनेर सोचेर बस्थेँ म त्यति। अनि बल्ल बल्ल त्यति तिरेपछि त्यो पनि गङ्गालाल मात्रै होइन, टिचिङमा पऱ्यो क्या, लानुपर्ने रहेछ अहिले गङ्गालाल। टिचिङमा त्यति सकेपछि लैजा गङ्गालाल भन्यो, गङ्गालाल लाने पैसा त अब छैन, अनि के गरौँ गरौँ भयो। अनि एउटाले भन्यो त्यहाँ लगेर भर्ना गरिदिनु भन्यो, एउटा त्यही मान्छे एम्बुलेन्सकै दाइ थियो क्या त्यो।
ठिकै छ। यहाँ सुन्नु न, अब पहिलाको अगाडिको तिता मिठा त सकिगयो, जेसुकै भयो होइन। अहिले अब कविता जस्तै होइन, यहाँबाट चाहिँ काठमाडौँ गएर उपचार गरेर यहाँ आउनुभयो होइन।
हजुर।
स्वदेश विदेशमा धेरैजना कविताको लागि सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ। जन्म दिने बाउआमा त तपाईँहरू हुनुभयो, कर्म दिने बाउआमाहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँले यहीँबाट भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म सबैलाई अब तपाईँहरूले त्यति पनि एक दुईमा नमस्कार भन्न चाहन्छु। अब मलाई मेरो छोरी बचाइदिएको अब बाउ आमा त हुन त आमा त छँदैछ होइन, अब बाबा कर्म दिने बाउले त त्यस्तो गरे होइन, अब कर्म दिने बाउ त्यत्तिकै भनौँ न, अब देश विदेशमा हुने पनि अहिले यसो नसकेकोमा अहिले यत्रो वर्षमा गरिदिनु भएको छ। अब बाउ आमा जस्तै सोच्नु पऱ्यो हामीले, उहाँहरूलाई पनि अब यत्रो दुःख गरो उहाँहरूले। अब मैले सपना पनि सोचेको थिएन यस्तो हुन्छ यो छोरीको उपचार अपरेसन हुन्छ। मलाई 10 मनमा एक मन पनि थिएन, सपना लागिराखेको छु कि मलाई अहिले छोरी यस्तो रियल भएर आइराखेको हुनाले धेरै खुसी छ। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू जुन हुनुहुन्छ उनले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि श्याम सरलाई पनि धेरै धन्यवाद गर्न चाहन्छु, किनभने श्याम सर अब अगाडि आउनुभयो, भिडियो उठाइदिनु भयो। त्यो भिडियो नउठाएको त सायद त्यतिखेर हामी हुने पनि हुन्थ्यो कि हुने थिएन होला त्यो अवस्थामा छोरी भएर। अब 3 दिनमा अक्सिजन लगाइराख्नु पर्ने, रातभरि छटपटाउने दिनभरि छटपटाउने भइरहेको थियो। जे भएछ अहिले त अलि आनन्दै भयो भनौँ न। अब राति आमा छोरीसँगै सुत्दा पनि अलि मन शान्ति भयो। त्यही आमा बुवाहरूलाई सबलाई एक मुठा नमस्कार भन्न चाहन्छु म।
ल ठिक छ होइन। अनि कविता तिमी अलिक ठाडो हौ न यस्तो गरेर, तिमी
ठाडो त्यो सबै
तपाईँले मेरो खुट्टा।
धेरै धेरै अग्लो भएर हो क्या र कविता यस्तो कुक्री भएको छ, तिमी लुरी पनि अग्लो भएर।
लुरिरहेको छ भन्नु।
अनि सुन, लास्टमा हामी अब अन्तिम अन्तिममै छौँ होइन।
उठेको छ।
स्वदेश तथा विदेशमा रहनुहुने कर्म दिने बुवा आमा हुनुहुन्छ, तिमीलाई बचाइदिनु भएको छ, अझै पनि सहयोग गर्नुहुन्छ होइन, अझै पनि तिमीलाई घर बनाउन सहयोग गर्नुहुन्छ, हरपल तिमीलाई दबाई खान सहयोग गर्नुहुन्छ।
हजुर,
स्वदेश विदेशमा जन्म दिने बाबुआमाले जेसुकै गरे पनि अब आमाले नसके पनि बाउले त अब त्यस्तै हो होइन, भाग्ने बाउलाई के बाउ भन्नु होइन। अनि कर्म दिने बुवा आमालाई लगायत सम्पूर्णलाई के भन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई नयाँ जिन्दगी दिनुभएकोमा।
हजुर
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँ मेरो बाबा बनिदिनु भएको।
हो र? ओ त्यस्तो लागेको छ। ल thank you. अनि त्यहाँबाट हामी साथसाथै होइन अन्तिम अन्तिममा छौँ। हाम्रो अस्ति चाहिँ अलिकति प्राविधिक कारणले घरको कामले गर्दाखेरि हाम्रो दिपिका बहिनी हामीभन्दा 2 दिन अगाडि नै ऊ घर आएकी थिइन्। उसको घरमा प्राविधिक कारण भएको कारणले गर्दाखेरि अनि 2 दिन पछाडि हामी प्लेनमा आयौँ र अहिले चाहिँ हामीसँग दिपिका बहिनी पनि यहाँ आउनुभएको छ र दिपिका बहिनीसँग पनि हामी अलिकति कुरा गर्छौँ थोरै र हामी निरन्तर कविताको अपडेट दिने बाचा पनि गरिरहेको छौँ र तेन्जुरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा हाम्रो एकदमै हृदयदेखि नै नमस्कार पनि छ। र हामी जुनसुकै बेलामा पनि यो तातो घाम होस्, गर्मी होस्, जाडो होस् होइन, हामी दुखी गरिब का लागि अगाडि बढी नै राख्छौँ र हामी त्यो अपिल पनि हजुरसँग व्यक्त गर्दछौँ। र हामीसँग दिपिका बहिनी पनि यहाँ हुनुहुन्छ। दिपिका बहिनीसँग पनि थोरै उहाँको दर्शकहरूमाझ भनाइहरू केही राखिदिन विनम्र अनुरोध गर्दछु।
नमस्ते, म दिपिका भुजेल। कविताको अस्ति अब म चाहिँ अब घरमा त्यस्तो भनौँ न सानो कामले गर्दाखेरि अगाडि नै आउनु पर्यो, उनीहरूसँग सँगै आउनु पाइनँ। अनि अब भन्नुभएको थियो दाइले त होइन, एक हप्ता जति बसिन्छ, अब उसको घाउ अलि मजाले हल्का ऊ भएपछि आउने भन्ने कुरा गरिरहनु भएको थियो। अनि अब म चाहिँ चाँडै नै आउनुपर्ने भएर म चाहिँ आइहालेँ। तर कविताको मनले मानेन छ, अब घुम्ने फिर्ने नबस्ने म यहाँ बरु गाईघाटकै गर्मी सहेर बस्छु भनेर उहाँहरू चाहिँ चाँडै आउनुभयो। हिजो फ्लाइटमा आउनुभएछ अनि आज हिजै बेलुका आइपुग्नु भएको रहेछ। अनि म चाहिँ आज यहाँ आएँ भेट्नुलाई। अब कविताको लागि भन्नुपर्दा हामीले होइन गऱ्यौँ यतिको, हामी आफैमा गर्व छौँ होइन, हाम्रो आफैमा हामीले यत्रो होइन भनौँ न गर्न सकिँदैन कि जस्तो कता कता डर पनि थियो, केही कुराले पो अल्झाउने हो कि। अब यहाँबाट त गयौँ अपरेसनको लागि होइन, पैसा अलिअलि थियो त्यही पैसा लिएर गयौँ। अब पछि पैसा धेरै भएर नपुग्ने पो हो कि यताउति त्यस्तो डर थियो, तर त्यस्तो केही पनि भएन। अब सबै थोक सोचेभन्दा राम्रो भयो, उसको अपरेसनदेखि लिएर होइन हरेक कुरा राम्रो भयो। अनि यहाँसम्म आउँदा अब हामीले उसलाई जुन कुरा गर्ने भनेर लिएर गएको थियौँ त्यो कुरा सक्सेस भएर पनि अहिले उसलाई घरमा देख्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ र हामी आफैमा एकदम प्राउड फिल गरिरहेको छौँ। अनि अब उसको यसपछिको काम भनेको उसको अब यत्रो कोठामा बसिरहेको छ होइन, तर अब सबै थोक यहीँ छ, किचन यहीँ छ होइन, सुत्ने ठाउँ यहीँ, सबै थोक यहीँ, अलिकति गाह्रो त्यही माथि अर्काको घरमा होइन। अनि अब भाडा तिरिराख्नु पर्ने, पैसा हुँदैन। अनि अब उसको लागि चाहिँ हामीले अब हाम्रो श्याम दाइले जग्गा दिन्छु घडेरी दिन्छु भन्नुभएको छ। अब त्यसमै ठुलो महल चाहिँदैन, सानै झुपडी नै किन नहोस् होइन, माटोले लिपेर किन नहोस्, माटैकै बेरा लाएर किन नहोस्, हामी बनाइदिन्छौँ है। त्यही सानो झुपडीलाई पनि सफा गरेर रेखदेख गरिराख्यो भने त्यो पनि स्वर्गै जस्तो हुन्छ क्या।
हामी श्रमको पनि आह्वान गर्छौँ।
हामी श्रमदान गरेर है हरेक के गरे हुन्छ उसको लागि चाहिँ एउटा सानो बस्ने घाम पानी ओत लागेर बस्ने घर हामी बनाइदिन्छौँ भन्ने त्यही उसमा हामी लागिरहेको छौँ र हुन्छ पनि। हामी त्यो यत्रो त भइसक्यो, अब त्यो होइन मान्छेलाई अलिकति बुद्धि र बल हुनुपर्छ, पैसा मात्रै ठुलो कुरा होइन क्या। पैसा त चाहिन्छ नचाहिने होइन, तर बुद्धि र बल भयो भने हाम्रो यत्रो नेपाल त एउटा प्राकृतिक स्रोतले भरिपूर्ण भएको देश हो होइन। वरिपरि काठहरू यताउति पाइहालिन्छ, लु हाम्रैतिर भए पनि अलिक गाउँको ठाउँ हो होइन, काठहरू यताउति गर्दा कसैले श्रमदानै गरेर त्यो दियो भने पनि हुन्छ होइन, कसो नदेला त, हामी त्यसको पनि आह्वान गर्छौँ। अनि उसको लागि चाहिँ हामी एउटा घर चाहिँ सानो जस्तो भए पनि बनाइ जस्तो सकिन्छ त्यस्तै होइन, भरिसक अलि राम्रै हतपति हावाहुरी भुइँचालो यताउति आदि इत्यादि यस्तो प्राकृतिक प्रकोपबाट चाहिँ बचोस्, त्यही खालको हामी घर उसको लागि बनाइदिने प्रयासमा लागिरहेको छौँ। अनि उसलाई यसरी देख्दाखेरि साह्रै खुसी लागेको छ, हामी आफैमा एकदम गर्व फिल गरिरहेको छौँ। यति नै भन्न चाहन्छु। आउने दिनहरूमा पनि हामीलाई यसरी नै जो जसले साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आउने दिनमा पनि यसरी नै साथ दिँदै जानुहोला भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि होइन, हजुरहरूको साथ सपोर्ट सल्लाहले गर्दाखेरि हामी अहिलेसम्म यो ठाउँसम्म आइपुगेर गरिब दुखीहरूको सहयोग गर्न पाउँदा हामी एकदमै गर्वको फिल गरिरहेछौँ। अझै पनि हजुरहरूले सल्लाह सुझाव हामीलाई सहयोगहरू चाहिँ होइन, अब के अरे कवितालाई सहयोग गरिदिनु होला र तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। नसक्दाखेरि पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयरको माध्यमबाट सहयोगदातासम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। र तपाईँहरू माझ हामी यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ र कविताको हामी घर बनाउन अहिले लागिरहेछौँ। कविताको अपरेसन त सकियो, हामीलाई त्यतिखेर तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। हजुरहरूले एक एक इँटा थपिदिन सहयोग गरिदिनु होला भन्दै अहिले हामी तिनजुरे होल टिम र दिपिका बहिनी र म श्यामबहादुर भुजेल हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।